दर्शकबिन, आज फागुन 21 गते अर्थात् महामतदान गर्ने दिन। आज देशभरिका विभिन्न मतदान स्थलहरूमा मतदाताहरूले मतदान गर्न पाउनेछन्। उनीहरूले आफ्नो मताधिकारको प्रयोग गरेर आफ्ना प्रतिनिधि छनौट गर्ने दिन पनि हो र यसलाई त्यसैले पनि आजको यस दिनलाई विशेष रूपमा हेरिएको छ। र यति बेला हामी काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 5 मा पर्ने महेन्द्र राष्ट्रिय माध्यमिक विद्यालयको मतदान केन्द्रमा आइपुगेका छौँ। यस ठाउँमा आज मतदान गर्दैछन् मतदाताहरूले। विशेष गरी चाहिँ निर्वाचन क्षेत्र नम्बर 5 का मतदाताहरूले आफ्नो मताधिकार प्रयोग गर्न यस ठाउँमा जम्मा भइसकेका छन्। उनीहरूले यो बिहानको समयमा मतदान गर्दै गर्दाखेरि कस्तो प्रकारको उम्मेदवार छनौट गर्नेवाला छन् अथवा उनीहरूले चाहेको मतदान कस्तो हो, सोही विषयमा केन्द्रित रहेर आज हामी यस ठाउँकै यहीँनिर मतदाताहरूसँग छोटो कुराकानी गर्दैछौँ।
मेरो रमा देवी बस्याल।
के छ चुनावी माहौल अथवा मतदान गर्ने अवस्था, यो वातावरण कस्तो पाउनुभयो?
एकदम राम्रो भयो, एकदम ठिक छ। अहिले केही त्यस्तो अडचन केही पनि देखिनँ, सबै राम्रो लाग्यो। यहाँको व्यवस्था पनि असाध्यै राम्रो लाग्यो, सजिलो हाल्यो, केही त्यस्तो गाह्रो भएन।
जस्तो यो विशेष परिस्थितिमा हुन लागेको निर्वाचनमा कतिको उपयुक्त उम्मेदवार छनौट गर्नुभयो नि यहाँले?
आफूलाई लागेको उपयुक्त नै गरेँ।
गर्नुभयो?
गरेँ, खुसी लाग्यो, सजिलो दिन पनि पाइयो, एकदम राम्रो लाग्यो।
नमस्ते, यहाँको शुभ नाम?
शान्ति गुरुङ।
के छ चुनावको यो माहौल, मतदान गर्न कतिको सहज भयो?
एकदमै सहज छ, सजिलो भयो।
जस्तै अब यो विशेष परिस्थितिमा हुन लागेको निर्वाचनमा कतिको उपयुक्त पात्र छान्नुभयो भएन, के छ?
आफूलाई लागेको अब जो चाहिँ हामीलाई देश र जनताको सेवा गर्छ त्यो पार्टीलाई चाहिँ हामीले भोट हाल्यौँ।
उपयुक्त पात्र छान्नुभयो। के छ चुनाव यो मतदान गर्न कतिको सहज छ वातावरण?
अहिलेसम्म त बिहान त अहिले एकदम खाली छ होइन, सहजै छ। अब हेरौँ, काठमाडौँमा त शान्ति नै होला, बाहिर छिटपुट घटनाहरू होला, तर अहिलेको सरकारले जुन सुशीला कार्कीको नेतृत्व सरकारले राम्रै सुरक्षा उहाँले चाहिँ नीति लिनुभएको छ जस्तो लाग्छ होइन। Yes one of the female prime minister भनेर नेपालको इतिहासमै उहाँले यो शान्तिपूर्ण तरिकाले गराउनु भने एकदमै इतिहास रच्नुहुन्छ जस्तो लाग्छ होइन।
जस्तो यो विशेष परिस्थिति हुन लागेको निर्वाचनमा कसैको दबाब, डर, त्रासमा नपरी छनौट गर्नुभयो होला सायद, कतिको उपयुक्त उम्मेदवार चाहिँ छनौट गरे जस्तो लाग्यो लागेन, के छ यहाँलाई?
एकदम, किन भन्दाखेरि अब यो आउटडेटेड हुन्छ नि, 35-36 वर्षसम्मको जुन शासन चलाएर होइन, देशमा लोकतन्त्र प्रजातन्त्र ल्याएर केही पनि जस्ता तस्तै आज नेपालको स्थिति भनौँ न, एउटा इन्फ्लेक्सनको रेट हेर्ने हो भने होइन, अब भनौँ न बेरोजगारीको रेट हेर्नु हो भने यस्तो हाई छ कि अब झन् परिस्थिति झन् जटिल बन्दै गएको अवस्थामा एकदम भिजन भएको यङ पिपल जो चाहिँ चेन्ज गर्न सक्छ, जस्तै अमेरिकामा ओबामाले चेन्ज भनेर एउटा नारा दिएको थियो, त्यस्तै यहाँ पनि चेन्ज लिएर आउनु पर्ने हुन्छ। यो आउटडेटेड, यो चाहिँ नि जुन आउटडेटेड जुन तिनजना लिडरहरूलाई चाहिँ नि अहिलेको यो निर्वाचनमा वाइप आउटै गर्नुपर्ने हुन्छ र नयाँ लिडरसिपलाई चाहिँ नि हामीले मतदान गऱ्यौँ र मैले पनि त्यसै अनुसार चाहिँ नि नयाँ लिडर भिजन भएको है, फेरि जथाभावी हावातालमा हिँड्ने होइन कि भिजन भएको र मेनिफेस्टो पढ्दाखेरि पनि 5 वर्षमा म यो गर्छु भन्ने कुरा चाहिँ नि उहाँहरूको उसमा भएको हुनाले त्यो व्यक्तिलाई चाहिँ नि मैले प्रत्यक्षतर्फ चुनाव चाहिँ हालेँ र समानुपातिक नै त्यही पार्टीलाई हालेँ।
एकदमै सजिलो भयो। जुन हामीले सोचेको थियौँ एकदम भिडभाड, एकदम यो अहिले यस्तो रस के के हुन्छ अरे गन्जागोलो, त्यो अहिले पछि हुनसक्छ, अहिले चाहिँ एकदम शान्त छ।
जस्तो यो विशेष परिस्थितिमा हुन लागेको निर्वाचनमा कतिको उपयुक्त उम्मेदवार छनौट गर्नुभयो नि यहाँले?
हजुर, अब त्यो हामीले पुरानो लेसन भएको छ नि त, त्यसले गर्दाखेरि अब राम्रो गर्नेलाई अब नयाँ पिँढीलाई अलिकति उनीहरूलाई चेन्ज हुन्छ, उहाँहरूले गर्छ भन्ने हामीलाई आशा छ।
चुनाव गर्ने वातावरण कतिको सहज पाउनुभयो मतदान गर्नका लागि?
एकदमै सहजै भयो, सहजै भयो, त्यो दुःख छैन,
अहिले त केही छैन, अलि छिटो पनि आइयो,
यो जस्तो यो विशेष परिस्थितिमा हुन लागेको निर्वाचनमा यहाँले आफैलाई यसो सोच्दाखेरि, आफैलाई भित्र सोद्धाखेरि कतिको उपयुक्त पात्र छनौट गरे जस्तो लाग्छ यहाँलाई?
फटाफट आइयो। होइन, अब त्यो भदौको 23 र 24 कोले गर्दाखेरि अब नयाँ नयाँ जेनेरेसनले केही गर्छ कि भन्ने आश छ।
धेरै लस भयो नि त हाम्रो होइन, त्यसले गर्दा हामीलाई लेसन भएको छ।
पुरानोभन्दा नयाँ पिँढीहरूले राम्रो गर्ला भन्ने आश छ।
पक्कै पनि मतदान गर्नु कुनै पनि आम नागरिकको कर्तव्य हो। उहाँहरूकै एउटा मतले पनि पक्कै पनि भविष्यमा देशको एउटा भविष्य निर्धारण गर्न सक्छ र यही क्षेत्रबाट जुन मतदान गरेर निस्किने क्रममा एकजना मतदातासँग हामी कुराकानी गर्नेछौँ। नमस्ते, यहाँको शुभ नाम?
मेरो नाम भोला श्रेष्ठ।
के छ मतदान गर्ने माहौल कतिको सहज छ?
एकदम नै सहज छ, एकदम नै अर्गनाइज छ, कुनै गाह्रो भएन।
जस्तो यो विशेष परिस्थितिमा हुन लागेको निर्वाचनमा यहाँलाई कतिको आफैलाई यसो विचार गर्दाखेरि कतिको उपयुक्त पात्र मैले छनौट गरेँ जस्तो लाग्छ नि यहाँलाई?
अहिलेको यो परिस्थितिमा सबै चाहिँ जो चाहिँ मतलब बालिग भएका छन् उहाँहरूले सबैले चाहिँ अहिले एकदमै भाग लिनुपर्छ र आफूलाई चाहिँ आफूले रोजेको अथवा देशमा के गर्न सक्ने पार्टीका उम्मेदवारलाई चाहिँ हामीले चाहिँ भोट दिनुपर्छ। यो मौका चाहिँ हामीले गुमाउनु हुन्न।
मैले बिहान त शान्तपूर्ण देखेको छु।
ठिक छ,
अब हार्ने अवाञ्छित तत्त्वहरूले दिउँसो बदमासी गरे भने केही पनि छैन, तर अहिलेसम्म शान्तपूर्ण तरिकाले अगाडि बढेको छ।
भइरहेछ। ठिक छ। यो विशेष परिस्थितिमा हुन लागेको निर्वाचनमा यहाँलाई भित्रैदेखि कतिको उपयुक्त पात्र मैले छनौट गरेँ जस्तो लाग्छ?
यो मुलुकले परिवर्तन खोजेकै हो, त्यसैले गर्दाखेरि परिवर्तन दिन सक्ने शक्तिलाई मतदान गरेको छु। म त्यसमा एकदम सन्तुष्ट छु र यो मुलुकमा परिवर्तन पक्कै पनि हुनेछ।
आफूले त मैले उपयुक्त पात्र नै छनौट गरेको छु होइन, किन भन्दाखेरि नेपाल आमाको छाती जुन छ पुरा भर्खर कलिला बालबालिकाहरूको रगतले रगतेको छ होइन। यो रगतले न्याय पाओस्, सबभन्दा ठुलो कुरा यो राम्रो सरकार बनोस्, जनसेवक बनोस् होइन, जनतालाई मार्ने सरकार नबनोस्, खान पाउन् सबैले, आफ्नो देशमा बस्न पाउन्, जन लास हाम्रो यहाँ आइरहेको छ यी सबै युवाहरूले यहीँ काम गर्न पाओस्, यस्तो सरकार बनोस् कि जो संसारमा नेपाल जस्तो देशलाई संसारले यस्तो किसिमले चिन्न सकोस्। मैले आफ्नो तर्फबाट एकदम राम्रो प्रतिनिधि चुनेको छु, तर हामीले चुनेको प्रतिनिधिहरूले राम्रो काम गरिदिने, उनीहरूले कुनै पनि लोभ लालच बनाए देशको लागि मर्नु, माटो नेपालको माटो आमाको लागि बाँच्नुपर्छ भन्ने चाहिँ गर्नुपर्छ।
मेरो आफ्नो विचारले चाहिँ सही ठानेको छु।
यो निर्वाचन, यो मतदान गर्ने माहौल चाहिँ कस्तो छ?
एकदम राम्रो छ, एकदम मिलेको छ, सिस्टमेटिक छ।
वातावरण एकदम राम्रो छ, एकदम राम्रो, शान्त, आनन्दको छ।
सर?
अब कर्मचारीहरू पनि राम्रोसँग डिसिप्लिनले बस्नु भएको रहेछ, भित्र हेरेर मैले राम्रो लाग्यो, एकदम खुसी लाग्यो।
जस्तो यो विशेष परिस्थितिमा हुन लागेको निर्वाचनमा चाहिँ यहाँले कतिको उपयुक्त पात्र अथवा देशलाई चाहिएको पात्र छनौट गरे जस्तो लाग्छ?
अब हामीले हेर्दाखेरि यो अवस्था त धेरै अप्ठ्यारो अवस्था हो होइन। चुनाव गराउने मान्छेले पनि एउटा जुन प्रधानमन्त्रीले भन्नुभएको थियो, जुन दिन आफू आउनुभएको थियो यही दिन गर्छु भन्नुभएको थियो, त्यो गर्नु सक्नुभयो, त्यही दिनमा भयो। म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु, प्रधानमन्त्रीजीलाई पनि। अर्को कुरो चाहिँ अब हाम्रो पात्र भनेको यो अब अहिले हाम्रो क्षेत्रमा चाहिँ नि अब उपयुक्त पात्र भनेको प्रदीप पौडेललाई हामी मान्दछौँ, किनभने
हस्, त्यो व्यक्तिको नाम नलिने।
हुनाले हजुर पात्रहरू पनि एकदम राम्रो हुनुहुन्छ उहाँहरू। व्यक्तिगत अब देशको लागि, देशको भविष्यको लागि, यो व्यक्तिको पात्रको पार्टीको भन्दा पनि देशको भविष्य नेपाल रहला नरहला भन्ने बेलामा चाहिँ अब अहिले राम्रो वातावरणमा चुनाव भएर उपयुक्त पात्रहरूले जित्यो भने नि हाम्रो लागि चाहिँ सफल भयो भन्न चाहन्छु म चाहिँ।
बालुवाटारमा चाहिँ एकदम सहज छ, राम्रै छ, त्यति लाइन पनि बस्नु परेन, खुल्लै छ, सहज रूपमै मतदान गर्ने।
जस्तो यो विशेष परिस्थितिमा हुन गइरहेको निर्वाचनमा, भइरहेको निर्वाचनमा यहाँले चाहिँ आफैलाई यसो सोच्दाखेरि बुझ्दाखेरि चाहिँ मैले उपयुक्त पात्र छनौट गरेँ गरिनँ के लाग्छ नि यहाँलाई?
मैले बुद्धि र विवेक लगाएर धेरै हेरेर राष्ट्र, अन्तर्राष्ट्र, अहिलेको परिस्थिति, देशमा भएको जुन एउटा असहज परिस्थिति सिर्जना भयो त्यसलाई पनि मध्यनजर गरेर मैले भोट हालेको उपयुक्त पात्र छानेर नै मैले भोट हालेँ।
मतदान गर्ने माहौल एकदम राम्रो छ। मलाई वातावरण एकदम शान्त तरिकाको लाग्यो। मैले पनि आफ्नो मतदान दिएँ र मैले सही मान्छेलाई नै भोट हालेर उपयुक्त मान्छे नै आफूले छाने।
यहाँलाई चित्त बुझ्या?
हजुर, मलाई चाहिँ एकदम चित्त बुझेको छ। किन भन्दा हामीले अब देशको परिस्थिति अनुसार राम्रो मान्छेलाई भोट दिएर हाम्रो देश विकासको लागि चाहिँ उहाँलाई छान्नुपर्ने हुन्छ।
खै यो हरेक दुई दुई सालमा चाहिँ हुने हो कि जस्तो शङ्का लागिरहेछ हो। यो चाहिँ किन भनेपछि 84मा हुने 82मा ल्याए हो, अर्को फेरि 84मा पनि गर्छन् कि भन्ने डर लागिरहेछ हो। सही पात्र आएर सही मान्छे भ्रष्टाचार नगर्ने, सही मान्छे विकास प्रेमी आयो, इमान्दार मान्छे आयो भने त राम्रै हुन्थ्यो हो। अब त्यस्तो छान्नलाई नेपाली जनता सक्षम छ कि छैन त्यो विचार गर्नुपर्छ हामी। किन भनेपछि नेपाली जनता एक गिलास रक्सी र उसमा बिक्री हुने जनता छ। त्यसले गर्दाखेरि एक गिलास रक्सी र चाहिँ दुई टुक्रा मासुमा बिक्री हुने जनतालाई जसलाई मनलाई पैसा भयो उसैले जित्ने।
राम्रोसँग भयो, केही छैन, एकदम शान्त वातावरणले छ चुनावको माहौल, उत्साह छ सबलाई।
जस्तो यो अलिकति विशेष परिस्थितिमा भइरहेको छ आज मतदान, होइन? यो चुनाव भएको पनि विशेष परिस्थितिमै हो। यहाँले चाहिँ यसो मनन गर्दाखेरि मैले उपयुक्त पात्र छनौट गरेँ अथवा त्यो चाहिँ देशलाई भविष्यमा एउटा राम्रो बाटोमा लाने नेतृत्व छनौट गरे जस्तो लाग्छ लाग्दैन, के छ यहाँको विचार?
मलाई त त्यस्तो लागिरहेछ। अब जनता पनि बहुत उत्साह छन् अहिले चुनावको लागि, और सब राम्रो छ, माहौल पनि राम्रो छ।
यसो हेर्दाखेरि धेरै चिज व्यवस्थित देखाएको छु मैले, एकदम तरतिबसँग मिलेको छ सबै चिजहरू, छिटो छिटो भयो।
जस्तो यो विशेष परिस्थितिमा हुन लागेको निर्वाचनमा यहाँले कतिको उपयुक्त पात्र मैले छनौट गरेँ, त्यसले जसले गर्दा भविष्यमा चाहिँ देश हाँक्न सक्छ भन्ने जस्तो लाग्छ यहाँलाई?
अलिकता सक्षम, अलिकता देशलाई केही गर्नु सक्ने व्यक्तिलाई नै भोट हाल्नुपर्छ भन्ने मेरो मान्यता हो। यो त्यो पार्टी भन्ने छैन।
अब सबै मैले चाहिँ सबैजनाको स्टडी गरिरहेको थिएँ, मान्छेहरू सबै यहाँ क्यान्डिडेटहरूको बारेमा। अनि जस लाग्छ कि अब फ्युचरमा मैले छनौट गरेको क्यान्डिडेट नै अब यहाँबाट प्रतिनिधि बनेर यस देशको लागि केही गर्न सक्छ जस्तो चाहिँ होप चाहिँ छ।
पहिलाभन्दा अहिले एकदम ठिक।
जस्तो यो विशेष परिस्थितिमा भइरहेको मतदानमा चाहिँ कतिको उपयुक्त पात्र छनौट गरे जस्तो लाग्छ यहाँलाई?
मलाई धेरै राम्रो लागेको छ पहिलाभन्दा।
भक्तपुर, ललितपुर, काठमाडौँ गरेर जुन विभिन्न 15वटा निर्वाचन क्षेत्र छन्, ती ती निर्वाचन क्षेत्रमा पुगेर हामी पक्कै पनि यहाँहरूलाई त्यस स्थलको, त्यस मतदान केन्द्रको अवस्था कस्तो छ, मतदाताहरू के भन्छन् र मतदान कसरी भइरहेको छ भन्ने बारेमा पक्कै पनि अब निरन्तर जानकारी गराउने नै छौँ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा राजु आचार्य, बालुवाटार, काठमाडौँ।